भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूसँग भीम मिले अनि भीमले पनि आफ्नै दाजु र भाउजूमाथि आक्रमण गर्ने योजना बनाए। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई कुटिसकेपछि भीम भने धेरै रिसाउन सक्छन् अनि भीम आफ्नो दाजु भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाउनको लागि तिनै दुई आक्रमणकारीहरूसँग मिल्न पनि सक्छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू अहिले जेलबाट छुटिसकेका छन्। भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई भूपेन्द्रले जेल पठाउन सफल भएका थिए, तर यति चाँडै ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेका छन्। जेलबाट छुट्ने मात्र नभएर उनीहरूले जेलबाट निक्लिसकेपछि फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन्। उता भूपेन्द्र अनि भुन्टी सहर आउने बेलामा भने यी दुई आक्रमणकारीहरूले आफ्नो अनुहार छोपेर पछाडिबाट भूपेन्द्र अनि भुन्टीको ज्यान लिने योजनाले नै आक्रमण गरेका थिए, तर उनीहरूको योजना सफल त हुन सकेन, तर भूपेन्द्र भने धेरै घाइते हुन्छन् अनि लामो समय हस्पिटलमा पनि बिताउनु पर्छ, जुन कुराले गर्दा भूपेन्द्रको बिजनेस घाटामा जान्छ। यता ती दुई आक्रमणकारीको योजना भनेको पनि भूपेन्द्रलाई मार्ने अनि भूपेन्द्रको व्यापार घाटामा पुर्याउने थियो, तर उनीहरूको योजना अनुसार भूपेन्द्रको व्यापार घाटामा पनि जान्छ, तर उनीहरूले भूपेन्द्रको ज्यान लिन भने सफल हुँदैनन्। हस्पिटलबाट उपचार भइसकेपछि भूपेन्द्रको स्वास्थ्य अवस्था धेरै ठिक हुन्छ अनि ठिक हुने बित्तिकै भूपेन्द्रले ती दुई आक्रमणकारीको अफिसमा गएर तिमीहरूले म अनि मेरी श्रीमती भुन्टीमाथि किन आक्रमण गर्यौ, म र मेरो परिवारको पछाडि किन लागिरहेको छौ भनेर प्रश्न गर्दा ती दुई आक्रमणकारीहरूले उल्टै भूपेन्द्रमाथि फेरि पनि आक्रमण गरेका थिए। तर यो पटक भने भूपेन्द्रले पुलिसलाई फोन गरिसकेका हुन्छन्। पुलिसलाई फोन गरिसकेपछि लगत्तै पुलिस पनि त्यहाँ आउँछ अनि पुलिसले भने ती दुई आक्रमणकारीहरूसँगै भूपेन्द्रलाई पनि प्रहरी चौकीमा लग्छ। अनुसन्धानको लागि प्रहरी चौकीमा लगिसकेपछि ती दुई आक्रमणकारीहरूले भने उल्टै भूपेन्द्रलाई फसाउन खोज्छन्। हामीले भूपेन्द्रमाथि आक्रमण गरेको होइन, बरु उल्टै भूपेन्द्रले चाहिँ हाम्रो अफिसमा आएर हामीलाई कुटेको हो भन्दै ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई फसाउन खोजेका हुन्छन्। तर आफूमाथि आक्रमण भइसकेपछि घाइते भएर हस्पिटलमा भर्ना गरेको बिलहरू, रिपोर्टहरू अनि आक्रमण भएको मिति जस्ता सबुतहरू देखाएर भूपेन्द्र निर्दोष साबित भएका हुन्छन् भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई दोषी साबित गरेर जेल पठाएका हुन्छन्। तर भुन्टी सिरियलको गत हप्ताको भागमा हामीले ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेका छन् भन्ने कुरा पनि देख्न सक्छौँ। ती दुई आक्रमणकारीहरू जेलबाट छुट्ने बित्तिकै आफ्नो अफिसमा आउँछन् अनि जे नहुनु पर्थ्यो त्यही भयो। हामीले त भूपेन्द्रलाई फसाएर भूपेन्द्रलाई चाहिँ जेल पठाउने सोचेका थियौँ, तर उल्टै भूपेन्द्रले हामीलाई नै फसायो। अब भने हामीले नयाँ योजना बनाउनु पर्छ अनि हामीले आफै आक्रमण गर्ने नभएर हामीले आफ्नो मान्छे खटाउनु पर्छ भनेर यसरी ती दुई आक्रमणकारीहरूले अहिले पनि योजना बनाइसकेका छन्। यति समय जेलमा बसिसक्दा पनि ती दुई आक्रमणकारीहरू या भनौँ भूपेन्द्रको विगतको त्यो शङ्खर भन्ने साथी सुध्रन भने सकेनन्। उल्टै उनीहरूले त फेरि पनि फस्ने या भनौँ भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन्, जसले गर्दा भूपेन्द्र अनि भूपेन्द्रको परिवारका सदस्यहरूलाई खतरा भएको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले र पूर्णिमा पनि सहर गइसकेका छन्। काम गर्नको लागि भनेर उनीहरू सहर गएका हुन्, तर उनीहरू खासमा गाउँमा नै बस्न चाहन्थे। सहरदेखि गाउँ आइसकेपछि उनीहरू आफ्नो आमा बुवासँग गाउँमा नै बस्न चाहन्थे, तर पूर्णिमा अनि जमुनाको सोच नमिलेपछि उनीहरूको विवाद पर्छ। विवाद परिसकेको कारणले गर्दाखेरि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई लिएर सहर गएका छन्। वास्तवमा जमुनाले भने टोकले र पूर्णिमालाई तिमीहरू गाउँमा किन बस्छौ, गाउँमा केही पनि काम छैन अनि तिमीहरू सहर गयौ भने त काम गर्न पाउँछौ, पैसा कमाउँछौ अनि घर खर्च पनि चल्छ, त्यही भएर तिमीहरू सहर जाऊ भनेर भन्छन्। तर पूर्णिमालाई यो कुरा भने मन पर्दैन। जमुना दिदीले त हामीलाई घरबाट नै निकाल्न खोज्नुभयो भनेर पूर्णिमाले सोच्छिन्, जुन कुराले गर्दा जमुना अनि पूर्णिमा बीच पनि विवाद आएको छ। यता टोकलेले भने योभन्दा बढी झगडा नहोस् भन्ने कुरा सोचेर आफ्नी श्रीमती पूर्णिमालाई सहर लिएर आएका छन्। अब भने पूर्णिमा अनि टोकले सहरमा नै बस्नेछन् अनि सहरमा काम गरेर केही पैसा घर पठाउनेछन् अनि बेला बेलामा मात्र गाउँ जानेछन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। तर यसरी टोकले र पूर्णिमा सहर गएको कुरा भने भुन्टीकी आमा या भनौँ टोकलेकी आमालाई मन परेको हुँदैन। यो कुरा भने हामीले भुन्टीसँग कुराकानी गर्दाखेरि थाहा पाएका थियौँ। वास्तवमा टोकलेकी आमा भुन्टीसँग कुराकानी गर्दाखेरि जमुनाको कारणले गर्दाखेरि यसरी छोरा बुहारी टाढा भए, अब जमुनालाई पनि मैले त घरबाट निकालिदिने सोच गरेको छु भनेर भुन्टीकी आमाले भुन्टीलाई सुनाएकी थिइन्। तर उता भुन्टीले भने हामीले जमुना दिदीले हामीलाई लगाएको गुणहरू बिर्सनु हुँदैन। जमुना दिदीले हामीलाई कति धेरै सहयोग गर्नुभएको छ अनि कति धेरै गुण लगाउनु भएको छ, त्यही भएर जमुना दिदी सहिले पनि हामीसँगै बस्नुहुन्छ। जमुना दिदीलाई घरबाट निकाल्ने कुरा नगर्नु भनेर भुन्टीले आफ्नी आमालाई सम्झाएकी छिन् अनि भुन्टीकी आमाले पनि भुन्टीको कुरालाई मानेकी छिन्। यता टोकले अनि पूर्णिमा भने काम गर्नको लागि सहर पुगेका छन्। उनीहरूले काम पाउँछन् कि पाउँदैनन् अनि काम पाए भने कस्तो काम पाउलान् त, यो कुरा भने हामीले अब आउने नयाँ भागमा देख्न सक्छौँ। यता टोकलेले भने काम पाइन भने उहाँ ज्वाइँले पनि काम दिने भन्नुभएको छ, आफ्नै अफिसमा काम गर्नु भनेर मलाई भन्नुभएको थियो, त्यही भएर म ज्वाइँको अफिसमा पनि काम गर्न सक्छु भनेर गाउँबाट आफ्नो आमा बुवालाई सान्त्वना दिँदै सहर पुगेका थिए। हामीले भुन्टी सिरियलको नयाँ भागमा टोकले अनि भूपेन्द्रको अफिसमा बसेर काम गरेको दृश्य पनि देख्न सक्छौँ। यता भूपेन्द्र अनि भीमको सम्बन्ध भने सुध्रनु छाडेर अझ धेरै बिग्रदै गइरहेको छ। भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिनको लागि भूपेन्द्रको घरमा पुगेका थिए। भूपेन्द्रको घरमा पुगेर सबैभन्दा सुरुमा त भीमले आफ्नी भाउजू भुन्टीको बेइज्जत गरेका थिए। भुन्टी यसरी बच्चाको जसरी स्कुल ड्रेस लगाएर स्कुल गएको दृश्यलाई देखेर भीमले आफ्नी भाउजू भुन्टीको बेइज्जत गरेका थिए। यो कुरा पनि हामीले गत हप्ताको भागमा देख्न सक्छौँ। यसरी भुन्टीको बेइज्जत गरिसकेपछि भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका थिए, तिमीले मलाई बिजनेस सुरु गर्ने पैसा दिएनौ भने तिमीले धेरै समस्याहरू भोग्नुपर्छ अनि म तिम्रो जीवनमा धेरै समस्याहरू ल्याइदिन्छु भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका थिए। जुन कुरा सुनिसकेपछि भूपेन्द्रले भने आफ्नो भाइ भीमको गालामा एक झापड हानेका थिए। यसरी बाटो छेकेर नै धम्की दिएको कारणले गर्दा भीमले फेरि पनि आफ्नो दाजु भूपेन्द्रको झापड खाएका छन्। यति झापड खाइसक्दा पनि भीम भने अझसम्म पनि सुध्रन सकेनन्। भीम त उल्टै आफ्नो दाजु अनि भाउजूलाई नै कराउन थाल्छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई हुत्याइदिएका पनि थिए। यता भुन्टी भने आफ्नो स्कुल जाने तयारी गर्दैछिन्। भुन्टी गाउँमा हुँदा पनि पढ्नको लागि स्कुल जाने गर्थिन् अनि सहर आइसकेपछि पनि पढ्नको लागि स्कुल जाने भएकी छिन्। भुन्टीको सपना भनेको पढेर दुखी अनि गरिबलाई सहयोग गर्ने हुन्छ। जुन कुरा भूपेन्द्रले बुझिसकेपछि गाउँमा हुँदा पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि गाउँको स्कुलमा भर्ना गरिदिएका थिए। तर यो कुरा न त बालकुमारीलाई मनपर्छ न त भूमिकालाई नै। यसरी बे भइसकेपछि काम टार्नको लागि यो स्कुल जाँदैछ भनेर बालकुमारीले सोचेकी हुन्छन्, जसले गर्दा बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई स्कुल जान दिँदिनन् अनि धेरै दुःख मात्र दिन्छन्। भुन्टीले गाउँमा बस्दा धेरै दुःख सहनु पर्यो अनि हाम्रो सम्बन्ध पनि बिग्रदै गयो, अब भने हाम्रो सम्बन्ध नबिग्रियोस् भन्ने सोचेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर ल्याएका हुन्छन्। सहर ल्याइसकेपछि भूपेन्द्रले भुन्टी बोर्डिङ स्कुलमा पढोस् भन्ने चाहन्छन्, तर भुन्टी भने सरकारी स्कुलमा नै पढ्न चाहन्छन्। भुन्टीले सरकारी स्कुलमा नै पढ्छु भनेर जिद गरिसकेपछि भूपेन्द्रको पनि केही लाग्दैन अनि भुन्टी पनि पढ्नको लागि सरकारी स्कुल गएकी छिन्। अर्कोतिर भूमिकाको सबै राजका कुराहरू भूपेन्द्रले थाहा पाइसकेका छन्। वास्तवमा भूमिका केटाहरूसँग धेरै घुम्छे अनि सहरमा पढ्नु छाडेर त्यही केटासँग घुमेर बस्छे भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेका छन्। यो कुरा थाहा पाइसकेपछि भने भूपेन्द्र आफ्नी बहिनी भूमिकासँग धेरै रिसाउँछन् अनि रिसमा आएर भूमिकालाई पनि घर छोडेर जा, त यहाँ बसेर पढ्दिनस्, अब गाउँमा नै जा, त यहाँ नबस भनेर भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई थर्काउन थाल्छन् अनि घरबाट निकालिदिन खोज्छन्। यसरी घरबाट निकालिदिन खोजेको देखेर भूमिकालाई भने धेरै डर लाग्छ। डराउनु भन्दा पनि भूमिका धेरै रिसाउँछिन् अनि रिसमा आएर भूपेन्द्रको कुराहरू पनि खोल्न थाल्छिन्। वास्तवमा भुन्टीलाई सुनाउँदै भूमिकाले भने तपाईँ गाउँमा हुँदा दाजुले यहाँ टन्नै केटीहरू घुमाउनुहुन्थ्यो, बिजनेसमा काम गर्नुको सट्टा दाजु त सहरमा केटीहरू घुमाएर बस्नुहुन्थ्यो अनि पहिला पहिला त दाजुको बे हुनुभन्दा अगाडि 25-26 वटा गर्लफ्रेन्ड थियो भन्दै यसरी भूमिकाले सबै कुराहरू भूपेन्द्रका विगतका कुराहरू भुन्टीलाई सुनाउन थाल्छिन्।
बिहे हुनुभन्दा अगाडि नै भूपेन्द्रले यी कुराहरू भने आफ्नी श्रीमती भुन्टीलाई सुनाएका हुँदैनथे, जुन कुराले गर्दाखेरि भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रसँग रिसाउँछिन् अनि रिसाएर घरको छतमा गएर बस्छिन्। उता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने यसरी भूमिकाको कारणले गर्दाखेरि फेरि पनि बिग्रन खोज्छ। भूपेन्द्र भने सम्बन्ध नबिग्रियोस् भनेर ठिक बेलामा नै भुन्टी भए ठाउँमा जान्छन् अनि भुन्टीलाई फकाउन खोज्छन्। फकाउने मात्र नभएर भूपेन्द्रले के के भएको थियो अनि कुरा के हो भनेर सबै कुराहरू प्रष्टसँग भुन्टीसँग खोल्छन् अनि भुन्टीलाई सम्झाउँछन्। जुन कुरा सुनिसकेपछि भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिन्छन् अनि यसरी दुईजनाको सम्बन्ध बिग्रदैन। यता भूपेन्द्रले पनि आफ्नी बहिनी भूमिकालाई एकपटक माफी दिएका छन्। वास्तवमा भूमिका अबदेखि म त्योसँग भेट्दिनँ अनि यहाँ पढेर मात्र बस्छु भनेर भूमिकाले आफ्नो दाजु भूपेन्द्रसँग एकपटक माफी मागेकी हुन्छन्। जुन कुरालाई लिएर भूपेन्द्रले पनि आफ्नो बहिनी भूमिकालाई एकपटक माफी दिएका छन्। तर फेरि पनि मैले त्यो केटासँग घुमेको थाहा पाएँ भने त यो घरमा बस्न नै पाउँदिनस् भनेर भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई चेतावनी पनि दिएका छन्। तर तपाईहरूलाई के लाग्छ, भूमिका साँच्चै नै सुध्रेकी हुन् वा यसरी सहरमा बस्नको लागि बहाना बनाएर आफ्नो दाजु भूपेन्द्रलाई फकाएकी हुन्? तपाईहरूलाई के लाग्छ तल रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। यता भुन्टीले भूमिकालाई धेरै पटक सम्झाएकी थिइन्, तर धेरै पटक सम्झाउँदा पनि भूमिका भने सुध्रिनन्। यता भूपेन्द्रले पनि अहिले त भूमिकालाई सम्झाएका छन्। के भूपेन्द्रले सम्झाइसकेपछि चाहिँ भूमिका सुध्रिन्छन् होला त? तपाईहरूलाई के लाग्छ त्यो भन्नुहोला। भुन्टी सिरियलको अर्कोतिर अहिले भने बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई गलत सोच्न थालेकी छिन्। भुन्टीको कारणले गर्दाखेरि दाजुभाइको सम्बन्धमा फाटो आयो अनि भीम र भूपेन्द्र झगडा गरे, जसकारण भुन्टीकै लैलैमा लागेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदिएको छ। अब भने भुन्टीको कारणले गर्दाखेरि मेरा सबै छोराछोरीले दुःख पाउने परे। भुन्टीले मलाई आत्महत्या गर्नबाट बचाएको पनि सायद यही दिन देख्न रहेछ भन्दै बालकुमारीले अहिले भने भुन्टीलाई गलत सोच्न थालेकी छिन्। भीमले भए नभएका आरोपहरू लगाएका कारणले गर्दाखेरि नै बालकुमारी र भुन्टीको सम्बन्ध पनि बिग्रेको हो। यो कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। अब भने बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई के भन्छन् होला त? भुन्टीलाई गलत सोच्न बन्द गर्छिन् कि गर्दिनन् तल लेख्नुहोला।